नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको तयारीमा अनवरत रूपमा जुटिरहनुभएका यहाँहरू सम्पूर्णलाई पाठ्यक्रममा आधारित पाँचैवटा खण्डबाट तयार पारिएको अर्को मोडल सेट सेट 2 मा हार्दिक स्वागत छ। तपाईले मोडल सेट 1 हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने माथि आई बटनमा आइरहेको छ, कृपया हेर्नुहोला। यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेका भिडियोहरू हजुरले सबभन्दा पहिला हेर्न पाउनुहुनेछ। भन्दै सामान्य ज्ञान र समसामयिक विषयवस्तुबाट प्रश्न सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो? प्रश्न फेरि एकपटक, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो? Option A Mangal, B Budh, C Shukra, D Varun. यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोस् त। यसको सही उत्तर हुन्छ अप्सन बी बुध। प्रश्न नम्बर 2, तलका मध्ये ठुलो टापु कुन हो? तलका मध्ये ठुलो टापु कुन हो? Option A New Guinea, option B Madagascar, option C Borneo, option D Baffin. यसको सही उत्तर हुन्छ अप्सन बी मडागास्कर। प्रश्न नम्बर 3, देहाएका भनाई अध्ययन गरी गलत भनाई रोज्नुहोस्। देहाएका भनाई अध्ययन गरी गलत भनाई रोज्नुहोस्। आई, संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश भारत हो, यो गलत रहेको छ। आई संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो, यो गलत रहेको छ। संसारमा सबैभन्दा बढी रबर उत्पादन गर्ने देश थाइल्यान्ड हो, यो सही रहेको छ। आइभी, चिनीको भाँडो भनी क्युबालाई चिनिन्छ, यो सही रहेको छ। भनेपछि आइआइआई र आइभी सही भयो भनेपछि हाम्रो उत्तर कुन हुने भयो त? अप्सन बी आइआइआई र आइभी मात्र सही भन्ने हुन्छ। प्रश्न नम्बर 4, कति पिएच स्केलको माटो खेतीयोग्य मानिन्छ भनेको छ। कति पिएच स्केलको माटो खेतीयोग्य मानिन्छ? Option A 6 to 8 pH, option B 5 to 8 pH, option C 7 to 8 pH, option D 8 to 10 pH। यसको सही उत्तर हुन्छ अप्सन सी 7 to 8 pH। प्रश्न नम्बर 5, प्रसिद्ध चार कोसे झाडी कुन वनस्पतिको प्रकारमा पर्दछ? प्रश्न फेरि एकपटक, प्रसिद्ध चार कोसे झाडी कुन वनस्पतिमा पर्दछ? अप्सन ए उष्ण सदाबहार, अप्सन बी मौसमी पतझर, अप्सन सी कोनधारी, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए उष्ण सदाबहार वनस्पतिमा पर्दछ। प्रश्न नम्बर 6, निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस्। एकमा, राणाहरू ए बी र सीमा चन्द्र शमशेरले विभाजन गरे, यो सही रहेको छ। दुईमा, ए र बी श्रेणीका राणाहरूले मात्र प्रधानमन्त्री पद पाउँथे, यो गलत रहेको छ। तिनमा, सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँदैनथे, यो गलत रहेको छ। रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो, यो सही रहेको छ। भनेपछि हाम्रो अप्सन ए र 4, मतलब ए र 4 चाहिँ के हुने भयो त? सही हुने भयो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए 1 र 4 मात्र सही भन्ने हुन्छ है त। प्रश्न नम्बर 7, नेपालको इतिहासमा कसलाई के भनिन्छ? सोका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। ए रहेको छ धूर्तपञ्च। धूर्तपञ्च भनेको कसलाई भनिन्छ त? धूर्तपञ्च भनेर नवराज सुवेदीलाई चिनिन्छ। नानी युवराज भनेर हामी श्री 5 सुरेन्द्रलाई चिन्दछौँ। राजाको पञ्च भनेर हामी कीर्तिनिधि विष्टलाई चिन्दछौँ र अयोग्य राजा भनेर हामी श्री 5 राजेन्द्रलाई चिन्दछौँ। भनेपछि ए को 2, बी को 1, सी को 4। ए को 2, बी को 1, सी को 4 भनेपछि कुन मिल्यो त? सुरुकै हाम्रो अप्सन मिलिरहेछ, अप्सन ए यसको करेक्ट एन्सर हुन्छ है साथीहरू। प्रश्न नम्बर 8, 10 वर्षे प्रियोरिटी इन्भेस्टमेन्ट प्लान सुरु भएको योजना कुन हो? प्रश्न नम्बर 8 को हेर्नुहोस् त, 10 वर्षे प्रियोरिटी इन्भेस्टमेन्ट प्लानको सुरु भएको योजना कुन हो भनेको छ। अप्सन ए 5औं, अप्सन बी 9औं, अप्सन सी 10औं, अप्सन डी 15औं छ। यसको सही उत्तर कुन होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन बी 9औं योजना। प्रश्न नम्बर 9, प्लान होलिडे भनेको के हो भनेको छ। अप्सन ए योजनाविहीन वर्ष, अप्सन बी संसदविहीन वर्ष, अप्सन सी संसदको शून्य समय, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन ए योजनाविहीन वर्षलाई हामी के भन्छौँ? प्लान होलिडे भन्दछौँ है त। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2078 को आधारमा कम जनसङ्ख्या भएका 5 जिल्लाहरूको क्रम कुन सही छ? राष्ट्रिय जनगणना 2078 को आधारमा कम जनसङ्ख्या भएका 5 जिल्लाको क्रम कुन सही छ? Option A Manang, Mustang, Dolpa, Rasuwa, Humla, option B Manang, Mustang, Humla, Rasuwa, Dolpa, option C Mustang, Manang, Dolpa, Rasuwa, Humla, option D Manang, Mustang, Rasuwa, Dolpa, Humla. यो कम जनसङ्ख्या भएका 5 जिल्लाको क्रम चाहिँ कुन हुन्छ भने म मु डो र हु। तपाईँले पढ्नु भएको थियो नि, म मु डो र हु भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। म मु डो र हु भनेपछि हाम्रो अप्सन ए यसको करेक्ट एन्सर हुन्छ है साथीहरू। अप्सन ए म मु डो र हु। यो चाहिँ के हो त? जनसङ्ख्या कम भएका 5 जिल्लाको क्रम हो। सबभन्दा कम मनाङमा, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, त्यसपछि रसुवा, त्यसपछि हुम्ला है त। प्रश्न नम्बर 11, चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A selenography, option B selenology, option C moongraphy, option D moonology. यसको सही उत्तर अप्सन बी सेलेनोलोजी हुन्छ है साथीहरू। प्रश्न नम्बर 12, क्षेत्रफलको आधारमा युरोपियन युनियन EU को सबैभन्दा सानो राष्ट्र कुन हो भनेको छ? Option A Malta, option B Luxembourg, option C Cyprus, option D Romania. यसको सही उत्तर हुन्छ अप्सन ए माल्टा। प्रश्न नम्बर 13, यो चाहिँ समसामयिक रहेको छ। प्रथम खोखो विश्वकपको सम्बन्धमा कुन भनाइ सही छ भनेको छ। प्रथम खोखो विश्वकपको सम्बन्धमा कुन भनाइ सही छ भनेको छ। आईमा 2025 जनवरी 13 देखि 19 गतेसम्म भारतमा खेल भएको थियो भनेको छ। यो चाहिँ सही रहेको छ। अर्को रहेको छ पुरुष र महिला दुवैतर्फ भारत विजेता र नेपाल उपविजेता भएको थियो भनेको छ। यो पनि सही रहेको छ। भनेपछि आई र आई दुईटै ठिक चाहिँ भयो हाम्रो, दुवै ठिक है त। यसको सही उत्तर कुन हुने भयो त? अप्सन सी दुवै ठिक यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 14, विश्व खुसी सूचकाङ्कमा नेपाल कत्यौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्कमा नेपाल कत्यौँ स्थानमा रहेको छ? अप्सन ए 87औँ, बी 85औँ, सी 76औँ, डी 93औँ छ। यसको सही उत्तर हुन्छ अप्सन डी 93औँ स्थानमा। तपाईहरुलाई थाहा छँदैछ यिनीहरू। प्रश्न नम्बर 15, नेपालमा हाल सार्वजनिक ऋण व्यवस्थापन गर्ने निकाय कुन हो? नेपालमा हाल सार्वजनिक ऋण व्यवस्थापन गर्ने निकाय कुन हो भनेको छ। अप्सन ए नेपाल राष्ट्र बैंक, अप्सन बी सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, अप्सन सी अर्थ मन्त्रालय, अप्सन डी महालेखा नियन्त्रक कार्यालय। यसको सही उत्तर हुन्छ अप्सन बी सार्वजनिक ऋण व्यवस्थापन कार्यालय। प्रश्न नम्बर 16, फेलरको नियमबारे सही भनाई पत्ता लगाउनुहोस् भनेको छ। पहिलो भनाइरहेको छ अप्सन ए हावा र समुद्री धारको उत्तर दक्षिण फरक फरक किसिमको गति हुन्छ। हावा र समुद्री धारको उत्तर दक्षिण फरक फरक किसिमको गति हुन्छ भनेको छ। यो सही रहेको छ। अर्को अप्सन बीमा उत्तरी गोलार्धमा हावा र समुद्री धारा दायाँबाट बायाँतर्फ जान्छ, यो गलत रहेको छ। अर्को रहेको छ दक्षिणी गोलार्धमा हावा र समुद्री धारा बायाँबाट दायाँतर्फ जान्छ, यो पनि गलत रहेको छ। घमा ऊर्ध्व उच्चबाट न्यून चाप पेटीतर्फ बग्दछ, यो पनि गलत रहेको छ। हाम्रो सही भनाइ कुन भयो त? अप्सन ए चाहिँ के हो त? सही भनाइ भएको छ है त। Option A is right answer हुन्छ। प्रश्न नम्बर 17, जोड मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जोड मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ककनी, बी तार्के घ्याङ, सी भेडेटार, डी कालापत्थर छ। र यता चाहिँ उचाइ दिएको छ। यता के दिएको छ? उचाइ दिएको छ। ककनीको चाहिँ कति हो भन्दाखेरि 6160 हो। भनेपछि ककनी कति हो त? 6160। तार्के घ्याङको 2560, भेडेटारको 2420, कालापत्थर कति त? 5356 मिटर। भनेपछि हाम्रो ए को 2, बी को 1, ए को 2, बी को 1, ए को 3 भनेपछि यो गइहाल्यो क्यान्सल, ए को 3 भनेपछि 1 भनेपछि यो पनि क्यान्सल गइहाल्यो, ए को 2 यो पनि मिल्छ है, ए को 2, बी को 1 छ, यहाँ बी को 3 छ भने बी को 3 क्यान्सल भयो। भनेपछि यसको करेक्ट एन्सर कुन हुन्छ त? अप्सन ए, ए को 2, बी को 1, सी को 4, डी को 3 चाहिँ करेक्ट एन्सर हुन्छ है साथीहरू। प्रश्न नम्बर 18, प्रथम आम निर्वाचन 2015 मा निर्वाचित हुने एकमात्र महिला प्रतिनिधि को हुन्? प्रश्न एकपटक फेरि, प्रथम आम निर्वाचन 2015 मा निर्वाचित हुने एकमात्र महिला प्रतिनिधि को हुन् भनेको छ। Option A Sahana Pradhan, B Dwarika Devi Thakuri, C Shailaja Acharya, D Pampha Bhusal. यसको सही उत्तर हुन्छ अप्सन बी द्वारिका देवी ठकुरानी है, ठकुरी होइन ठकुरानी, द्वारिका देवी ठकुरानी है त। प्रश्न नम्बर 19, स्थानीय तहबाट तर्जुमा भएको योजना कुन निकायले स्वीकृत गर्छ? स्थानीय तहबाट तर्जुमा भएको योजना कुन निकायले स्वीकृत गर्छ? अप्सन ए कार्यपालिका, बी परिषद, सी वडा समिति, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी परिषद। प्रश्न नम्बर 20, सन् 2025 अनुसार जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? एकदमै नयाँ क्वेसन, मतलब यो एकदमै समसामयिक क्वेसन हो। सन् 2025 अनुसार जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 51औँ, अप्सन बी 61औँ, अप्सन सी 69औँ, अप्सन डी 79औँ स्थान रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 69औँ स्थानमा रहेको छ। यहाँसम्म आइपुग्दाखेरि हामीले सामान्य ज्ञान र समसामयिक विषयवस्तुबाट प्रश्नहरू सकाइसकेका छौँ। 20वटा प्रश्न अब रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट। प्रश्न नम्बर 21मा, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेको खण्डमा एक लाइक भने अवश्य गर्नुहोला। प्रश्न नम्बर 21, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ भनेको छ। प्रश्न फेरि एकपटक, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ भनेको छ। अप्सन एमा शाब्दिक अर्थ, अप्सन बीमा सङ्कुचित अर्थ, अप्सन सीमा व्यापक अर्थ, अप्सन डी विश्लेषणात्मक अर्थ रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी सङ्कुचित अर्थ। पुस्तकीय ज्ञान चाहिँ कुन हो त? सङ्कुचित अर्थ अन्तर्गत पर्दछ। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानलाई कहिलेदेखि मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो भनेको छ। अप्सन ए सन् 1880, अप्सन बी सन् 1890, अप्सन सी सन् 1900, अप्सन डी सन् 1920। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1890बाट चाहिँ के गर्यो त? शिक्षा मनोविज्ञानलाई चाहिँ मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालियो। प्रश्न नम्बर 23, सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको डट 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 हो। सिकाइ जीवन पर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको डट डट हो। अप्सन ए परिभाषा, अप्सन बी तत्त्व, अप्सन सी विशेषता, अप्सन डी कार्य। यसको सही उत्तर हुन्छ अप्सन सी विशेषता हो। यो के हो त? सिकाइको विशेषता हो। प्रश्न नम्बर 24, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो कसको भनाइ हो? प्रश्न फेरि एकपटक, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो कसको भनाइ हो? Option A Skinner, option B PT Young, option C Good, option D Tawa. यसको सही उत्तर हुन्छ अप्सन ए स्किनर। यो कसको भनाइ हो त? यो चाहिँ स्किनरको भनाइ हो। प्रश्न नम्बर 25, शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन? अप्सन ए उद्दीपक सामान्यकरण, बी पुनः आकस्मिक सिकाइ, सी पुनर्बल तालिका, डी सुहाउँदिला विभेदीकरण। यसको सही उत्तर हुन्छ अप्सन सी पुनर्बल तालिका। शास्त्रीय सम्बन्धन सिकाइको विशेषता चाहिँ कुन होइन? पुनर्बल तालिका होइन। प्रश्न नम्बर 26, पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? Option A Cunningham, option B Tyler, option C Hilda Taba, option D Robert Willis. यसको सही उत्तर हुन्छ अप्सन डी रबर्ट उलिच। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? प्रश्न फेरि एकपटक। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो भनेको छ। अप्सन ए विक्रम सम्वत 2076 साल 10 महिना 2 गते, अप्सन बी 2076 साल 9 महिना 2 गते, अप्सन सी 2076 साल 8 महिना 16 गते, अप्सन डी 2076 साल 11 महिना 2 गते। यसको सही उत्तर हुन्छ अप्सन ए 2076 साल 10 महिना 2 गते चाहिँ के गरेको थियो त? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम चाहिँ स्वीकृत गरेको थियो। प्रश्न नम्बर 28, देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी गाउँ शिक्षा योजना, अप्सन सी जिल्ला शिक्षा योजना, अप्सन डी वार्षिक कार्ययोजना। यसको सही उत्तर हुन्छ अप्सन डी वार्षिक कार्ययोजना। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29, देहायका मध्ये कुन सफ्टवेयर हो? देहायका मध्ये कुन सफ्टवेयर हो? Option A overhead projector, option A overhead projector, option B गोजी पात्रो, option C power point, option D लेखनपाटी। यसको सही उत्तर हुन्छ अप्सन सी पावर पोइन्ट। प्रश्न नम्बर 30, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यो कसको, यो डट डटको भनाइ हो, यो डट डट डटको भनाइ हो भनेको छ। Option A Alexander, option B Briggs and Justman, यो ब्रिक्स है यता, यो ब्रिक्स यता थियो है, Briggs and Justman, C Tyler, D Tawa छ। यसको सही उत्तर हुन्छ option B Briggs and Justman. यो चाहिँ कसको भनाइ हो त? ब्रिक्स एन्ड जस्टम्यानको भनाइ हो। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ भनेको छ। अप्सन ए कक्षामा फोहोर सङ्कलन गर्ने भाँडोको व्यवस्था, अप्सन बी हेर्न, सुन्न, क्रियाकलाप गर्न मिल्ने बसाइ व्यवस्था, अप्सन सी विषयगत कुनाको व्यवस्था, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो भनेको छ। प्रश्न फेरि एकपटक, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो भनेको छ। अप्सन ए 2022 जेठ 29, अप्सन बी 2024 वैशाख 29, अप्सन सी 2024 जेठ 29, अप्सन डी 2025 जेठ 29। यो सबै बीसम्म पहिल्यै कुरा हो यो। यसको सही उत्तर हुन्छ अप्सन सी 2024 जेठ 29। प्रश्न नम्बर 33, अब हामी आइक्यू खण्डमा आइपुगिसकेका छौँ। आइक्यूबाट रहेको छ प्रश्नहरू। अब हामीले यहाँसम्म आइपुग्दाखेरि सामान्य ज्ञान र समसामयिक विषय र शिक्षा सम्बन्धी आधारभूत ज्ञान भन्ने दुईटा खण्डबाट प्रश्न राखिसकेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन दबाइदिनु होला र भिडियोलाई मन परेको खण्डमा एक लाइक पनि अवश्य गर्नुहोला। प्रश्न नम्बर 33, एउटा लाइनमा 5 जना साथीहरू ए बी सी डी र ई तिमीलाई हेरेर बसेका छन्। सी को बायाँतर्फ डी बसेको छ, ई को दाहिने बी बसेको छ, सी को दाहिने ए बसेको छ, डी को बायाँतर्फ बी रहेको छ। यदि है यो यदि ई छेउमा बसेको छ भने बिचमा को बसेको छ भनेको छ। यस्तो क्वेसनमा चाहिँ साथीहरू तपाईहरुले लेख्नुपर्छ, बोल्दै लेख्ने हो। पहिला कुरा चाहिँ के गर्नु पर्यो भने सी को बायाँतर्फ डी बसेको छ, यहाँ सी लेखौँ, सी, सी को कतापट्टि, सी को बायाँतर्फ, सी को बायाँ को छ, डी छ, यता हो बायाँ, यता दायाँ हो, भनेपछि यहाँ चाहिँ के छ त, यहाँ चाहिँ के छ त, डी छ। सी को बायाँ के छ, डी छ है, यता के छ, डी छ। ई को दाहिने बी बसेको छ, ई को दाहिने बी बसेको छ। अब यहाँ त बी छैन, ई पनि छैन, त्यही भएर अहिले यसलाई छोडिदिनु। सी का दाहिने ए बसेको छ, हेर्नु त, सीको दाहिनेपट्टि के बसेको छ? ए बसेको छ भनेपछि यो सी छ नि त यहाँ, सीको दाहिनेपट्टि भनेको यतापट्टि, सीको यता दाहिनेपट्टि को बसेको छ? ए बसेको छ भनेको छ। सीको दाहिने के बसेको छ? ए बसेको छ। डीको बायाँतर्फ बी बसेको छ। अब यहाँ डी छ नि त, यहाँ हाम्रो डीको बायाँतर्फ को बसेको छ? बी बसेको छ। डीको बायाँ भनेको कता हो? डीको बायाँ भनेको यता हो। यहाँ बी बसेको छ, यसरी बी बसेको छ। यदि ई छेउमा बसेको छ भने ई कहाँ बसेको छ? छेउमा बसेको छ। लास्टमा चाहिँ ई कहाँ बसेको छ अरे? छेउमा बसेको छ। तर ऊ यहाँ माथि हेर्नुहोस् त, ऊ यहाँ हेर्नुहोस् त, ऊ यहाँ के भनेको छ? ई कहाँ बसेको छ? ई को दाहिने बी बसेको छ। बी कता छ? ई को दाहिने छ भनेपछि ई को दाहिने छ बी भनेपछि यो बी दाहिने भनेपछि ई चाहिँ देब्रेपट्टि हुनु पऱ्यो नि यतापट्टि। त्यसैले ई चाहिँ कहाँ छ त? यो देब्रे छेउमा छ भन्ने कुरा बुझ्नु पर्यो। अब सबै कुरा लेखियो। अब अन्तिममा के भनेको छ भने बिचमा को छ भनेको छ, बिचमा को बसेको छ? बिचमा हेर्नुहोस् त, यो चारवटा छ, बिचमा डी पऱ्यो परेन? बिचमा को पर्यो? डी पर्यो चारवटामा। त्यसैले हाम्रो एन्सर के हुन्छ? यो डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ है साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन डी, डी नै हुन्छ है त। ल प्रश्न नम्बर 34, यो चाहिँ टाइम एन्ड वर्क पार्ट रहेको छ। प्रश्न नम्बर 34 मा रबिन र विकासले कुनै काम 12 दिनमा सक्छन्। यदि रबिनले सो काम 30 दिनमा सक्छ भने विकास एक्लैले कति दिनमा सकाउँछ होला भनेको छ। यस्तो क्वेसनमा एकदम सजिलो ट्रिक लाउनुपर्छ। यो रबिन र रबिनलाई आरले जनाइदिउँ, रबिनलाई आरले, आर प्लस बी विकास होइन त, दुइटै मिलेर कति दिनमा सक्छ त भन्दाखेरि 12 दिनमा। कति दिनमा? 12 दिनमा सक्छ, 12 दिनमा। त्यसपछि रबिन एक्लैले कति दिन सक्छ? यो रबिन एक्लैले चाहिँ कति दिन सक्छ त भन्दाखेरि उसले चाहिँ 30 दिनमा सक्छ भनेको छ। ऊ एक्लैले गर्यो भने। तपाईँलाई के सोधेको छ भने विकास एक्लैले, कसले? विकास एक्लैले कति दिनमा सक्छ भनेको छ। यस्तोमा के गर्नुपर्छ भने यस्तोमा चाहिँ यो दुईटालाई गुणन गर्ने भनेको 12 इन्टु 12 इन्टु 30 गर्ने, कतिले भाग गर्ने भन्दाखेरि यो दुईटाको फरकले भाग गर्ने है। यस्तो क्वेसनमा चाहिँ यो खालको ट्रिक लाउनु होला, यो दुईटालाई गुणन गर्ने र यसको फरकले भाग गर्ने भनेपछि 12 र 30 को फरक कति हो त? 12 30 फरक कति हो? 18 हो। कति हो? 18 हो। 30 माइनस 12 गर्नुहोस् त कति हुन्छ? 18, 18 हुन्छ, हो कि होइन? त्यसो भए अब यसलाई भाग गर्नुहोस्, कतिले कट्छ भन्दाखेरि 3ले कट्छ। 3 चौको 12, 3 छके 18, 6 एकाने 6, 6 पञ्चे 30 भनेपछि कति आयो त? माथि कति आयो? 4 इन्टु 5 आयो कि होइन? कति आयो? 4 इन्टु 5 आयो। 4 पञ्चे कति हुन्छ? 20 दिन भयो। कति दिन आयो? 20 दिन आयो। त्यसो भए हाम्रो एन्सर कुन हुन्छ त? अप्सन बी 20 यसको सही उत्तर हुन्छ है साथीहरू। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी 20। प्रश्न नम्बर 35, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। यो हेर्नुहोस् त, यसरी यता गएको छ, यो यता यसरी गएको छ है, यो यसरी यता गएको छ, यो यसरी यता गएको छ, यो यसरी यता गएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ यसमा कुन फरक छ भन्दाखेरि यो सबै क्लकवाइज छ, यो पनि क्लकवाइज, यो पनि क्लकवाइज, यो पनि क्लकवाइज, यो पनि क्लकवाइज छ भने यो चाहिँ के छ त? एन्टी क्लकवाइज छ यो चाहिँ। त्यसैले एन्सर सी चाहिँ हाम्रो के हुन्छ त? फरक छ भन्ने कुरा हुन्छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी, नमिल्ने चित्र अप्सन सी हुन्छ है त। अब प्रश्न नम्बर 36 रहेको छ, कुनै सङ्ख्यालाई 25% घटाउँदा 1875 हुन्छ भने घटाउनु अघिको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कुनै सङ्ख्यालाई तपाईँले 25% घटाउँदा 1875 हुन्छ भने घटाउनुभन्दा अघिको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कुनै सङ्ख्यालाई 25% घटाउँदा कति हुन्छ? 1875 हुन्छ भनेको छ कि। कुनै सङ्ख्या एक्स मानौँ, यसलाई कति पर्सेन्टले, यसको कति पर्सेन्टले, यसको 25%ले, कति पर्सेन्टले, यो 25%ले घटाउँदा कति हुन्छ रे भन्दाखेरि 1800 बराबर कति हुन्छ? 1875 हुन्छ भनेको छ। 1875 हुन्छ भनेको छ। यो तपाईँले क्यालकुलेट गर्नु होला। यो के हुन्छ भने यहाँ तल लेखिदिन्छु ल, कस्तो हुन्छ भने 100 x minus 25x बराबर कति हुन्छ त?
यो अपन 100 त हुन्छ तपाईँलाई थाहा छ, बराबर कति हुन्छ 1875 अनि दुईवटा जिरो हुन्छ, यता मुनि 100 हुन्छ, यो चाहिँ यता आउँदा मल्टिप्लाई हुन्छ ल। त्यसो भए कति हुन्छ त 75 एक्स बराबर 1875 अनि दुईवटा जिरो भयो, एक्स बराबर कति हुन्छ त 1875 दुईवटा जिरो अपन कति हुने भयो त 75 हुने भयो। भाग गर्दा कति आउँछ त 2500 आउँछ है, कति आउँछ 2500 आउँछ। त्यसैले हाम्रो घटाउनु अघिको सङ्ख्या कति रहेछ भन्दाखेरि 2500 रहेछ भन्ने हुन्छ है त। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी 2500 यसको सही उत्तर हुन्छ है त साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 37, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भनेको छ। यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ सर्कल छ, ठ्याक्क बिचमा आधा गरेको छ, 1 र 2 लेखिएको छ। यहाँ ठ्याक्कै षड्भुज रहेको छ, ठ्याक्क बिचमा आधा गरेको छ, 1 2 लेखेको छ। यो एउटा आयत जस्तोलाई ठ्याक्क आधा गरेर 1 2 लेखेको छ। अब यसमा के गरेको छ भने यसको तल्लोको भाग मात्रै लेखेको छ, यो तलको मात्रै भाग, यो भाग मात्रै के गरेको छ यहाँ राखिएको छ, यसको तलको भाग मात्रै यहाँ राखिएको छ, यसको तलको भाग मात्रै यहाँ राखिएको छ। त्यसै गरी यसमा हेर्नुहोस् त, यो तलको भाग सेम छ, तलको भाग के छ सेम छ, माथिकोलाई के गरेको छ उत्तानो पारिदिएको छ। हेर्नुहोस् त, माथिकोलाई के गरेको छ उत्तानो पारिदिएको छ यो। त्यसै गरी यहाँ पनि तलको सेम छ, माथिकोलाई उत्तानो पारिदिएको छ। यहाँ पनि तलको सेम हुनु पर्यो, यस्तै हुनु पर्यो, यस्तै हुनु पर्यो, यो जस्तै हुनु पर्यो, यो जस्तै कहाँ छ यहाँ पनि छ एउटा, एउटा कहाँ छ यहाँ छ, यो दुइटामा छ, यहाँ छैन, यहाँ छैन, यो कति भयो। अब यो दुइटामा माथिकोलाई के गर्नु पर्यो उत्तानो पार्नु पर्यो। भनेपछि यसलाई उत्तानो पार्दा कस्तो हुन्छ, यसलाई उत्तानो पार्दा कस्तो वानलाई यस्तो हुन्छ हुँदैन, यस्तो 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 हुन्छ, यसलाई उत्तानो यस्तो पारेन हो कि होइन। त्यही भएर अप्सन कुन हुन्छ अप्सन सी के हुन्छ राइट एन्सर हुन्छ है साथीहरू। प्रश्न नम्बर 38, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। अप्सन ए काका, बी काकी, सी फुपू, डी मामा छ। यसको सही उत्तर कुन होला साथीहरू? यसको सही उत्तर तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। ल, प्रश्न नम्बर 39, दिएका चित्रहरूको क्रमका आधारमा राखिएको हुन्छ, त्यसैलाई आधार मानेर दिएका विकल्प मध्ये एउटा सही विकल्प छान्नुहोस् भनेको छ। यो हेर्नुहोस् त, एमा के छ सबै चुच्चो यता फर्किएको छ, सबै चुच्चो यता फर्किएको छ। बीमा के भएको छ एउटा यता फर्काएको छ है, एउटा चाहिँ यता फर्काएको छ। सीमा दुईटा यता फर्काएको छ, यो दुईटा। डीमा तिनटा फर्काएको छ, ईमा चारवटा फर्काएको छ। अब यो पछि के आउनु पर्यो पाँचवटै फर्किनु पर्यो हो कि होइन? ल हेर्नुहोस्, पाँचवटा यता फर्काएको हुन्छ, यो छ कि छैन यो, त्यसैले यसको सही उत्तर हुन्छ 2, 2 नम्बर चित्र चाहिँ यता हुन्छ है सही उत्तर। प्रश्न नम्बर 40, दिएको एक्स चित्रमा छुटेको भाग पछाडि दिएको विकल्पहरू एबिसिडी मध्ये कुनबाट पुरा हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो एउटा चित्र दिएको छ यहाँ, यसमा चाहिँ यो भाग चाहिँ हामीलाई गायब गरिदिएको छ, यो भागको चाहिँ यहाँ दिएको छ, यिनीहरूमध्ये कुन चाहिँ मिल्छ त्यो चाहिँ हामीले टिपोट गर्नु परेको छ। यसको ठ्याक्कै यस्तो बनाउनु के गर्नु पर्यो, यो त ड्र गर्नुहोस् यसरी, यसरी ड्र गर्नुहोस्, यसरी टक्क ड्र गर्नुहोस् त, यस्तै यस्तै ड्र गर्नुहोस् त, यस्तै यस्तो हुनु पर्यो हो कि होइन, यस्तो यस्तो हुनु पर्यो, अनि यहाँ यस्तो हुनु पर्यो, अनि पो पुरा हुन्छ यो, हो कि होइन। यो मिल्छ त, यो मिल्दैन, यो सिधै नमिल्ने भयो। त्यसपछि कुन यो मिल्छ, तलसम्म आएको छ, यहाँ छैन, यहीँसम्म जोडेको छ त, यो पनि नमिल्ने भयो। अब यो हेर्नुहोस् त, यो यस्तो हो त होइन, यस्तो खालको भने यही मिल्ने भयो। अप्सन सी हाम्रो के हुन्छ करेक्ट एन्सर हुन्छ है साथीहरू, अप्सन सी। प्रश्न नम्बर 41, एफटिए को पुरा रूप के हो? एफटिए को पुरा रूप के हो भनेको छ। Option A file accommodation table, option B file allocation table, option C file activity table, option D file access table. यसको सही उत्तर हुन्छ option B file allocation table. प्रश्न नम्बर 42, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? Option A desktop computer, option B mission computer, option C silicon computer, option D gel computer. यसको सही उत्तर हुन्छ अप्सन सी सिलिकन कम्प्युटर। प्रश्न नम्बर 43, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको इमिस सफ्टवेयरको माध्यमबाट शैक्षिक तथ्याङ्कको व्यवस्थापनलाई अनिवार्य रूपमा कुन शैक्षिक सत्रदेखि लागू गरेको हो भनेको छ। अप्सन ए विषम 2061, अप्सन बी विषम 2071, अप्सन सी विषम 2073, अप्सन डी विषम 2075 छ। यसको सही उत्तर हुन्छ अप्सन सी विषम 2073बाट। प्रश्न नम्बर 44, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो भनेको छ। अप्सन ए पत्राचार शिक्षा, अप्सन बी भर्चुअल शिक्षा, अप्सन सी रेडियो शिक्षा, अप्सन डी अनलाइन शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन डी अनलाइन शिक्षा। प्रश्न नम्बर 45, प्रविधिको विकास सँगसँगै शिक्षामा देखा पर्न सक्ने डिजिटल डिभाइसलाई कम गर्न मुख्यतया के गर्नु आवश्यक छ? प्रश्न फेरि एकपटक, प्रविधिको विकास सँगसँगै शिक्षामा देखा पर्न सक्ने डिजिटल डिभाइसलाई कम गर्न मुख्यतया के गर्नु आवश्यक छ भनेको छ। अप्सन ए सबै विद्यालयका शिक्षकको क्षमता विकास गर्नुपर्दछ। अप्सन बी सबै विद्यालयमा कम्प्युटर प्रदान गर्नुपर्दछ। अप्सन सी पाठ्य सामग्रीको डिजिटलाइजेसन गर्नुपर्दछ। अप्सन डी सबै विद्यार्थीको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चितता गर्नुपर्दछ। यसको सही उत्तर हुन्छ अप्सन डी सबै विद्यार्थीको सिकाइमा डिजिटल सामग्रीको न्यायोचित पहुँचको सुनिश्चितता गर्नुपर्दछ। प्रश्न नम्बर 46, नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची छन्? यो त तपाईँहरू सबैजनालाई आउँछ। अप्सन ए 25 भाग 138 धारा 9 अनुसूची, अप्सन बी 35 भाग 135 धारा 9 अनुसूची, अप्सन सी 35 भाग 137 धारा 9 अनुसूची, अप्सन डी 35 भाग 308 धारा 9 अनुसूची। यसको सही उत्तर तपाईँलाई थाहा छँदैछ, भन्नै परेन। यो लास्टको चाहिँ यसको सही उत्तर हुन्छ 35 भाग 308 धारा 9 अनुसूची। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 कहिले जारी भएको हो? शिक्षा ऐन 2028 कहिले जारी भएको हो? अप्सन ए 2028 5 महिना 24 गते, अप्सन बी 2028 7/15 गते, अप्सन सी 2028 8/20 गते, अप्सन डी 2028 5/10 गते। यसको सही उत्तर हुन्छ अप्सन ए 2028 5/24। कहिले जारी भयो त? 2028 5/24मा जारी भएको हो। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? प्रश्न फेरि एकपटक, शिक्षा नियमावली 2059 संशोधित सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेको छ। अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। साथीहरू यसको सही उत्तर के हुन्छ होला कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हुन्छ अप्सन सी 4 वर्ष। कति वर्ष हुन्छ? अप्सन सी 4 वर्ष हुन्छ है त। प्रश्न नम्बर 49, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याएको छ भनेको छ। कति अङ्क चाहिँ अनुभव बापत छुट्याएको छ भनेको छ। शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याएको छ भनेको छ। अप्सन ए प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 5 अङ्क, अप्सन बी प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 5 अङ्क, प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 5 अङ्क, अप्सन सी प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 12 अङ्क, अप्सन डी प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 3 अङ्क। यसको सही उत्तर हुन्छ अप्सन ए प्रत्येक वर्षमा 0.5 अङ्कको दरले बढीमा 5 अङ्क चाहिँ के हुन्छ त छुट्याएको छ। र अन्तिम प्रश्न रहेको छ यो सेटको स्थानीय सरकार, यो सेटको अन्तिम प्रश्न रहेको छ 50 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन भनेको छ। विचार गर्नुहोस् है, देखाएका मध्ये कुन होइन भनेको छ। अप्सन ए माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम, थर, जन्मिति सच्याउने। अप्सन बी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। ग विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण र कार्यान्वयन। घ रहेको छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। यसको सही उत्तर हुन्छ अप्सन क माध्यमिक शिक्षा उत्तीर्ण विद्यार्थीको नाम थर र जन्ममिति सच्याउने काम चाहिँ गाउँ तथा नगरपालिकाले गर्ने कार्य होइन भनेर बुझ्नु पर्यो। ओके ल साथीहरू, तपाईँको कतिवटा मिल्यो कमेन्ट गर्नुहोला। आउँदै गरेको परीक्षा सफलताको शुभकामना भन्दै यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई मन परेको खण्डमा एक लाइक पनि अवश्य गर्नुहोला। हस्, धन्यवाद। अर्को भिडियोमा भेटौँला।